भनेको त्यसमा त्यस्तो गर्न मिल्दैन क्या। हो होइन भन न।
म त थाहा छैन यस्तो कुरा, म त बोल्दिनँ, मलाई थाहा छैन दाइ।
नबोले चुप लाएर बस।
देख्दा नि हाँसो उठ्ने भयो, मलाई हाँसो उठ्यो।
हो भने हो।
मलाई चाहिँ कमेडी कलममा लिएर जाऊ न जाँड, म हँसाउँछु त। म सक्दैन तिमीहरू जाँड जसरी म जाँड खान्छु हिँड्छु त।
कतिजनाले हेऱ्यो होला यार, कसले आएर हेरेको होला, कसले दाइ?
हेर्ने हेर्छ, नहेर्ने हेर्दैन। तपाईँ राम्रो लाग्छ अरे।
त्यस्तो बोल्न
को आयो फेरि कान्छी केसी भन्ने? कति राम्रो राम्रो केटीहरू आइरहेछन्। ल म्यासेज गर्नुपर्छ, ओके भन्नुपर्छ फेरि। गाह्रो छ।
अन्त टिकटक बनाउँदैन त, झुन्डेर मर्छ जस्तो।
झुन्डेर।
है, झुन्डेर मर्ने।
मर्छ मर्छ साँच्चै।
काठमाडौँमा रुख हुँदैन झुन्डेर मर्नलाई।
रुख किन चाहियो झुन्डेर मर्नलाई?
यो जति जति पाइन्छ छिरिङमा नि हुन्छ।
त्यस्ता त मर्दैन म त। म मऱ्यो भने तपाईँको नाम, मानेको नाम, म तेरो नाम लिएर मर्छु जाँठा।
हामीलाई पार्न दिनु हो जही गर। मर्नै भन्छ भने किन हाम्रो नाम लिन्छ? दुनियाँ केटीको नाम ल्याएर मर।
मर्छु म, मर्न त मर्छु, एक दिन काला आएपछि चाहिँ मर्छु।
त्यो त एक दिन त भाइ जो नि मरिहाल्छ नि। हिजो उहाँ मैले होइन हाम्रो गाउँबाट लास्ट के अरे बिरामी लिएर आएको।
तेरो जिन्दगी चाहिँ सडेको जिन्दगी भयो केटा, यस्तो यो चाहिँ भएन त।
दाइ ल ल घर जानु तपाईँ त।
कहाँ बस्यो त्यो मोबाइल चढाएको।
के म जङ्गल जान्छु लाग्छ तँलाई?
हेर नाटक कुरा नगर्नु न, घर जानु ल। के खाँदै हुनुहुन्छ?
जाँड खान सिकाउने तिमीहरू,
ती मिस यहीँ आएर बिमारी भएको
हुक्का खान सिकाउने तिमीहरू।
हामीले पो खान सिकाएर तपाईँ बच्चाहरू
नि त
ल राख, ल जा भाग।
गाउँमा बिरामी भएर लिएर आएको सिँढीभन्दा माथि अलि माथि आएपछि मरिदिन्।
राख्ने मैले
ल ल भाग, ल भाग, ल ल ल।
तपाईँ भाग्नु यहाँ, तपाईँ भाग्नु, तपाईँ भाग्नु, तपाईँ भाग्नु, तपाईँ भाग्नु, म भाग्ने होइन, तपाईँ भाग्नु। म त भगाइदिइहाल्ने हो, भगाइदिइहाल्ने हो। यहाँ हिजोले तनाव भएको छ, नरिसाउनु ल दाइ, झार्दियो भने नरिसाउनु, मैले भगाइदिएँ बरु केही छ भने। रक्सी खाएर धेरै बोल्नु हुँदैन, तपाईँले 10 चोटि रिक्वेस्ट गरे भएर मात्रै तानिदिएको, झगडा गर्नु हुँदैन। आज त फेरि कसैको कुरा लिएको छैन नि दाइले, एकदमै कसै कुरा लिनु भएको छैन, दुई चार शब्द बोलेर आफै जानुभयो। मैले तानेकै थिएन, दाइले तान कि तान भन्छन्। जाना उजाना मङ्गला शेष हजुर प्यारी कान्छी भन्नु न, माया भनेको। हो दाइले त्यस्तो भनेको ए नि गाह्रो छ। जोसुकै होस् अर्का बारेमा कुरा नगर्नुहोस्, त्यो दाइलाई सोध्नुपर्छ, मलाई होइन। हाम्रो दाइलाई सोध्नुपर्छ, हाम्रो दाइलाई है। ए हाम्रो दाइ छ जहिले त्यस्तै हो, पागल दाइ गइसके, हाम्रो दाइ जानु भइसक्यो होला, छोडिदिनुहोस्। घर जानु भनेको जाने होइन, आइया घर नजाने, कता कता बस्ने बाहिर, छोडिदिनु। अहिले घरमा पुगिहाल्छ है, घरमा पुग्नुहुन्छ एकछिनपछि। आइया रिसायो होला, रिसायो नि रिसाउनु। हेलो के छ खबर? रक्सी खाएर धेरै ठुलो कुरा गर्नुहुन्छ कि दाइ, त्यही भएर डर लाग्छ, के के भनिदिएर बेकार झगडा हुन्छ। हिजो त्यत्तिकै झगडा भयो नि होइन, हिजो त खानु भएको थिएन, अहिले चाहिँ खानुभएको छ। 5-6 चोटि गर्नुभयो, तान कि तान भन्नुभयो, मात्रै तानेको के कुरा रहेछ भने न त म तान्दैन। हिजै चेत पुग्यो मलाई, मलाई मार्छ कालीले थाहा पायो भने। अँ गर्दैन म त हिजो त्यो थाहा त थिएन बुढो, त्यत्तिकै। दाइले अहिले पनि त दाइले कतिचोटि रिक्वेस्ट गरेर तानेको, फेरि नराम्रो सोच्छन् भनेर तानिदिएको मात्रै हो, केही झगडा नगर्नु है भनेर।
आइसकेछ देविका पनि। मार्छन् मार्छन्, सही हो दाइ भन्नुभएको छ। मलाई त डर लाग्छ, हिजोदेखि कोही गेसमै तान्न डर लाग्छ। ताने त्यसैले तान्छु, नताने तान्दैन। म तान्दिनँ। त्यही पनि दाइले 10 चोटि गरे भएर। दिपा दिदी आउनु भएको थियो, भागिहाल्नु भयो। यो गाइस डबल ट्याप ठोक्नु त के खालको डबल ट्याप हो त बरु त। ओइ खाना खाइस्? अँ केटी खाना खाइस्? को गेम खेल्न आयो हो? नखेल्ने होला हेत्तेरी। हामी त गेम खेलेको खेलै आइछु। म त सन्चो नभएर ड्युटी नै गएको छैन ओइ। 5 बजी ड्युटी जान्छु यार आज। मेरो यहाँ कम्मरमा प्रब्लम परेर यहाँ दिमाग खराब भएछ, म ड्युटी नै गएको छैन।
बिरामी भए मान्छे सुतेर बस्छन् कि रेस्ट गर्छन् कि लै बसेर कराउँछन्।
ओइ मेरो यस्तामा के पो भएको हो यार? मेरोमा यहाँ ज्वरो मात्रै आउने अनि उठ्न नसक्ने भएछ यार। मान्छे अर्कै हालिदिएको छ, हुँदैन अरे, मै जानुपर्छ अरे यहाँ। म त छुट्टी लिएर बसेँ नि, 5 बजी भने नि आइज भनेर फोन गरे भने अघि।
त्यो कबु पुरीलाई तान्न, तिमी त राम्री जस्तो लाग्छ, किन यस्तो आइमाईसँग सङ्गत गर्छौ रे? त्यसलाई तान्न, कस्तो गतिली रहेछ हेरौँ हेरौँ न
मैले अघि नै भने मेरो खुसी हो, म चाहे राम्रो होस् चाहे नराम्रो होस्। अघि नै यिनीहरूलाई मैले सबैलाई लेक्चर हानिसकेको छ। हेर गाइजहरू, तिमीहरूले म राम्रो नराम्रो चाहे रमा चाहे जोसुकैको नाम नलियो भने अहिले रमासँग नाम जोड्दै थिए यिनीहरूले मलाई फाटो बनाउनलाई, तेरो र मेरो फाटो बनाउनलाई होला, जोड कि जोड भन्दै थिएँ, जा भन्दै थिएँ, राम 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 राम। त्यस्तै मलाई कस्तो यहाँ बोलिरहेको थिएँ।
मैलो रहेछ त बुढो त्यो।
नामै नलिक भनिरहेको छु यार मैले।
खान नि त्यो अन्डा।
भिनाजु ड्युटी जाने बेला भएन?
ड्युटी हुँदै हो।
ए।
म त खानै उठेको।
के खाइसु है काली?
के भर्खर त उठेको, के खाने हो र?
आमा, बिहान भात खाएर सुत्या हो?
अँ।
त्यसो भए त बेलुकाको हो एकैचोटि।
5 बज्यो।
हाई डियर, हाई प्यारी, welcome hi.
Lighter जति सब उसमा हिजो अस्ति कफीमा डुबायो नि तपाईँले, त्यही हो।
बरु उडी उडी चुप्प ड्याङ ड्याङ हान, सबैजनाले गिफ्ट माग्छन्, हामीलाई नै हानिदेऊ गाइस यार।
त्यो कफी खानु भ्याउँछ, 7 बजिसकेको छ।
ऊ त्यो कार उडाइदिनु त, गोलको कार कसले उडाइदिने हो? गर्दैन हामी अरू कुरा गरे, हामी दुईजनाकै कुरा हो। गर्दिनँ म। डबल ट्याप हान्नु। बुढो तपाईँको ड्युटी सकिएको हो?
आफ्नो कुरा राख्ने किन अरूको कुरा गर्ने हो त? यसलाई गाली गर्न ठोक्नु मार के यसलाई बुढोले गाली गरेको नि बाल्दिनँ पो के।
क्या बुढालाई बाल्दिन्न? आफ्नो बुढालाई बाल्न दिए कसलाई दिन्छ त?
के भन्नु आफ्नो दाइले म्यासेज हेरेको छैन म।
मेरो बुढो भनिरहेको छ नि, काम पाउँदैनन्, ड्युटी गर्नु छैन, आएर यहाँ मलाई हेरेर बस्छन्।
यो बुढीलाई नहेरेर कसलाई हेर्न जान्छ? अरू दालाई हेर्न जानु खर्चमा कुरा गर्छ।
गर्लफ्रेन्ड बनाएर हेर्न जाने नि पछाडि पछाडि।
त्यही त।
हुन्न र बुढो, मलाई त अरू मनै पर्दैन, मेरो बुढो बाहेक भन्छन् मेरो बुढो। हिजो 6वटा रेकर्ड आज कति आउँछ आउँछ गरेर बस्नु तपाईँ चाहिँ।
त्यता रेकर्ड त आउन जाने गर्छन्, केही फरक पर्दैन, नराम्रो बोले होइन।
बालै परेर बाबा त्यस्तो रेकर्डहरू त मलाई मतलब लाग्दैन। अब त पचाइसकेँ मैले, खुट्टा मुनि हो त्यो रेकर्डहरू त मेरो। कसैलाई मैले नराम्रो भनेकै छैन। आउने भयो तान्दै मैले, अहिले पनि त दाइ आउनुभएको थियो, तानिदिएको हो। ल दाइ तपाईँ जानु, डिस्कनेक्ट।
होइन, तान्दैमा त केही हुन्न के, तर कुरै ननिकाल्नु।
मलाई डर लाग्छ यार, कुनै कुरा गरिहाल्ने हो कि भन्ने। मलाई त हिजोदेखि त मलाई एकदम तनाव परे हिजोबाट त म अब म तान्दिनँ बाबा, म तान्दिनँ। अहिले पनि त केही नबोल्नु भनेर तानिदिएको, हिजो पनि त त्यही भनेर तानेको मैले।
हिजो भिनाजु पनि कुमारै नै हो। अँ कुमार नै हो। स्टप।
डेढ जिन्दगी त स्टप बनिसक्यो। Stop stop okay stop.
खाँदैछस् हौ तैँले?
अन्डा।
डाइटिङ खानुपर्छ यार, फाइट गर्नुपर्छ।
बुढोलाई उसिनिदिएको खानु भएन मलाई। उस्तै नाम है।
रेकर्डले नि धुमपत्ता मजा छ यार, यो रेकर्ड भन्ने चिज नि कतै आउँदो रहेछ।
ए के भएको?
Thank you मेरो प्यारो भयो न। सबैजनाले डबल ट्याप गर न यार गाइस, तिमीहरू डबल ट्याप गर्दैनौ यार, यत्रो मान्छे छौ डबल ट्याप भने कहिले गर्दैनौ।
डबल ट्याप ट्याप नभन् क्या, तेरो पनि आइसक्यो काण्ड, चुप बस। कति ट्याप ट्याप भन्दै रहेछ यार।
के को काण्ड आयो मेरो चाहिँ जाठा?
ट्याप ट्याप गरी ट्याप ट्याप भिख माग्न बसी भनेर भन्दै चुप लागि क्या छोड्दै ट्याप ट्याप नभन्। के ट्याप ट्यापले के हुन्छ तेरो भन्छ सोध्न यहाँ मान्छे 1100 जना खानु भनिदिनु त गाइस, कसले भनेको?
कसले भने त्यो चाहिँ? गाइस कसले भनेको थियो भन्नु त?
म त नाम भन्दिनँ, भन्नु त गाइस, 1100 जना हुनुहुन्छ।
कसले भनेको थियो गाइस? के नामले भन्नु त?
भन त डियर जिन्दगी होइन, डियर जिन्दगी
त्यो दाइ कसले भने प्यारी मलाई इनबक्स गर त। ट्याप ट्याप नभए जाठा तिनीहरू चाहिँ किन बसेको त लाइफमा?
भन्दिनँ। ट्याप ट्याप काण्ड।
ट्याप अरे मेरो दाजुले हेर त, अय्यो रे कसले भनेछ? कुन चाहिँ मुर्दिनी राडी म
भिनाजु
कसले लेखा यहाँ? भिनाजु जस्तै लाग्यो यहाँ। भिनाजुकै आइडी त हुने होइन र?
कुन my hurt तपाईँको आइडी हो खैको भन्दा त गाइस ट्याप ट्याप भन्छु, ट्याप ट्यापको नाइ।
कसले हो गाइस भन न यार, उहाँले त सुने छैन, अहिले सुने। ल भन त गाइस कसले भन्यो?
युट्युबमा होइन, युट्युबमा
युट्युबमा
के अरे
बडा महारानी सिसले त्यो चाहिँ के गर्न बसी के रे त लाइफमा? जाठी त्यसले मेरो ट्याप ट्याप भन्न नबसे त्यो चाहिँ के त्यो चिनी चियापत्ती भनेर बोल्नलाई बसी के रे त? अर्को आफू सधैँ बनेर अर्कोलाई
मैले भनेको भन्न मिल्दैन क्यारे, हेर्ने रे सुन्नको समयको सदुपयोग भएको छ अरे। अँ हो हो, मलाई
भन्न नबसे भए त्यो चाहिँ के गर्न बसी के रे त गाइस? ल भनिदिनु त त्यसलाई, यहाँ जोड भनिदिनु त, त्यो चाहिँ के खोज्न मान्छे जस्तो झ्याल झ्यालमा राखेर मान्छेको कुरा काट्न बसी के रे त त्यो? त्यसलाई मैले नबोल्नु नलिनु नदिनु ट्याप ट्याप भनिहाल्छ नि। गेम खेल्दाखेरि डबल ट्याप नभने के भन्छ?
के अरे अहिले त हिजो त के भन्दै थियो भने मैले बिगारेको रे सब भर तपाईँलाई पाउन मैले गरेको रे।
के सुरु भयो त अनि? त्यो राडीहरूले त मलाई के भन्नु पर्यो त अनि?
बाइक चलाउन नसकेको।
मैले तिनीहरूको नाम लिएको छु त, ट्याप ट्याप भन्न नबस्ने भए तिनीहरू चाहिँ के खोज्न बसेको त?
कुमारीलाई खोइ के गर्न अरे बाई बुढो खोइ खै त ओ ल सर यता
लाज पुगेको कुकुर भने राडीको छोरा त चाहिँ किन आएको त रन्डीको छोरा? त छोरा मान्छे भएर त्यसलाई त ब्लक हान्थ्यो। अरू कुरो गर्नु छन् हो कि दिदी? होइन, त्यो बडा महारानीले चाहिँ किन भन्नु पर्यो त ट्याप ट्याप नभने? त्यो चाहिँ किन बस्नु पर्यो त ट्याप ट्याप गर्ने? किन गेम खेल्नु पर्यो? त्यो चाहिँ भिख माग्न बसी के रे दुबईमा?
अरूका कुरा नसुन्नु भन्नुभएको या तपाईँहरूले मेरो अब मैले बिगारेको सबै भन्दै थिएँ मङ्गला म सुनिरहेको छु फेक आइडीबाट। कस्तो कुरा गर्नुहुन्छ, कस्तो कुरा नसुन्ने। त्यहाँ गएर बोलौँ भने हामीलाई बाल फुत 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 झार्ने हो, हामीलाई बोल्न दिने होइन। त्यस्तो तिनीहरू गतिला मान्छेले अगतिलाको नामै लिँदैनन्, नामै लिँदैनन्। थाहा छ, राम्रो मान्छेले अरूको कुरै गर्दैनन्। ठोक ठोक कति ठोक
होइन, मेरो नाम चाहिँ किन लिनु पर्यो त? ट्याप ट्याप गर्न नबस्ने भए त्यो चाहिँ भिख मागेर गेम खेल्न किन बस्नु पर्यो त?
ट्याप ट्याप माग्नै बसेको जस्तो, ट्याप ट्यापको लागि बसेको भनेको खुद मैले सुनिरहेको छु।
पनि विदेशमा छे होइन, त्यो ल ल माने त्यो पनि दुबई छे, त्यो पनि राम्रै काममा छे, ल अर्कालाई किन भन्नु पर्यो त? कसैलाई किन बोल्नु पर्यो त? खसलमा ट्याप ट्याप नभए, ट्याप ट्याप नगर्नु भनेको भए मैले अहिलेसम्म त्यसलाई नराम्रो भनेको छैन। न तेरो त्यो मेरो कोही, न मेरो त्यो कोही, त्यसको म कोही होइन। तर किन गरेको त त्यसले? त्यसले किन भन्नु पर्यो त?
स्याटर हान्छ बाहिरबाट, थाहा छ मलाई। के अरे भेनाजुको गुला ढोग्ने भने सिधै भेनाजुको गुला ढोग्ने।
ढोके त मेरो भिनाजुको ढोक्छु त, त्यो चाँटीको बुढाको ढोक्न जानु भयो नि त राडीको छोरी।
1300 जना हुनुहुन्छ हो कि होइन भन्नु त न ठिक नि। हिजो
राडीको छोरी जा टक दिन्छु रे भन् मङ्गलासँग म मेरो केही छ भने भन् त्यो चाँठी राडीलाई भन्दै मुई जाओ तिमीहरूको मुजी बडा महारानीबाट ठोक भन् राडीको छोरीलाई मुजी रन्डी
त्यही त कति हिजो मेरै कुरा भइराखेर छ के भने चाहिँ नि आमा अब त भावुजीले पनि
मेरो चाहिँ कुरा नगर्ने भन्। मैले गर्दै गर्दिनँ, जीवनभरि मैले कुरा गर्दिनँ, मलाई कुरा गरे पनि मैले छोड्दैन अरे भन्दै। बाडा महारानी, तैँले यति सुनेछस् भने भन्, मङ्गलाको कुरा चाहिँ गर्दै नगर। र मैले
होइन के ला, हाम्रो कुरा नगरी त त्यसलाई त गु खाएको नि पच्नु पर्यो नि त जाँठीलाई त।
लुखीलाई त सही ठाउँमा बसेर आफ्नो काम गर, सम्हाल र मेरो कुरा गर्दै नगर है।
अब त।
म कसैको कुरा सुन्ने मान्छे पनि होइन। म मेरो बुढाको कुरा त म सुन्दिनँ, म गलत छैन भने म सुन्दिनँ। तिमीहरू भनेको त मेरो टिकटकमा नचिनेको नजानेको त्यो जाँठी कोही पनि होइन मेरो लागि। मैले भनेको छु,